हालसम्म सार्कमा कतिवटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेको छ?
18वटा।
युएनओको सुरक्षा परिषदमा कति सदस्य राष्ट्रहरू रहने व्यवस्था छ?
15वटा।
हाल युएनओमा कतिवटा सदस्य राष्ट्रहरू छन्?
193।
नमस्कार पूजाजी।
नमस्ते सर।
हजुरलाई हार्दिक स्वागत छ यो क्वाड सेसनमा।
धेरै धेरै धन्यवाद सर।
मैले हिजो होमवर्कको रूपमा तपाईँहरूलाई quad session, it means question answer discussion session गराउँछु भनेर भनेको थिएँ। हजुरले अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक चुज गर्नुभएको छ। त्यही अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिकबाट आज करिब 10वटा क्वेसनहरू सोध्नेछु। कृपया सही एन्सर दिने प्रयास गर्नुहोला है।
हस् सर।
ल, तपाईँको पहिलो प्रश्न, युएनओको स्थापना मिति भन्नुहोस् त।
1945 October 24।
Very good, very good. युएनओको प्रधान कार्यालय?
न्युयोर्कको म्यानहटन।
भेरी गुड, न्युयोर्कको म्यानहटन द्वीप है। त्यसो भए हाल युएनओमा कतिवटा सदस्य राष्ट्रहरू छन्?
193।
एकदम सही। त्यसो भए सार्कको विश्वविद्यालय?
भारतको न्यू दिल्ली।
भारतको नयाँ दिल्ली। त्यसै गरी युएनओको सुरक्षा परिषदमा कति सदस्य राष्ट्रहरू रहने व्यवस्था छ?
15वटा।
15वटा, 5 स्थायी, 10 अस्थायी। त्यसै गरी मास्ट्रिच सन्धि कुन सङ्गठनसँग सम्बन्धित छ?
European Union.
European Union. Very good, very good. त्यसै गरी हालसम्म सार्कमा कतिवटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेको छ?
18वटा।
त्यसो भए सार्कको हालको महासचिव? गोलाम सरवार है। ल ठिक छ। त हजुरले धेरै प्रश्नहरूको सही एन्सर दिनुभएको छ, धेरै धेरै बधाई छ। हो, यही तयारीलाई निरन्तरता दिनुहोला, झन् अझै थप मेहनत थप मजबुतीको साथ तयारी गर्नुहोला। त्यसो भए पम्पा एजुकेसनको सेवा सुविधाहरू कस्तो छ, हजुरलाई पढाइ कस्तो लागिरहेछ, ल भन्नुहोस् त।
पम्पाज एजुकेसन एकदमै बेस्ट हो। फिजिकल जस्तै, भौतिक कक्षा जस्तै अनलाइनमा पनि सुविधाहरू रहेको छ। मैले सबैभन्दा पहिला चाहिँ लोकसेवाको तयारी गर्ने सोच बनाइसकेपछि सबैभन्दा सुरु मैले युट्युबमा तपाईँको जीकेको भिडियो हेरेपछि मैले पम्पाज एजुकेसनमा एडमिसन गराएको हो। त्यहाँदेखि मैले पम्पाज एजुकेसनमै तयारी गर्न थालेको छु र यहाँको सेवा सुविधाहरू एकदमै राम्रो छ र म आफ्नो अन्य साथीहरूलाई पनि, लोकसेवा तयारी गर्ने साथीहरूलाई पनि यही भन्न चाहन्छु कि पम्पाज एजुकेसन बेस्ट हो र यसैमा एडमिसन गराएर
Thank you, thank you so much. त्यसको लागि अझै तपाईँलाई मैले के भने त, हजुरले जे जति सोच्नु भएको थियो त्यति सेवा सुविधाहरू पाउनु भयो कि पाउनु भएन?
एकदम सर।
ल ठिक छ, अब आफ्नो तयारीलाई थप निरन्तरता दिनुहोला, मेहनत गर्नुहोला र अरू साथीहरू पनि हामीसँग जोइन हुनुभएको छ, उहाँहरूलाई पनि मौका दिनुपर्छ। हजुर समक्ष मैले यति कुरा गर्दै बिदा लिएँ। हस् त, धन्यवाद। शुभ दिन।
धन्यवाद सर।